बालेन सरलाई धेरै धेरै धन्यवाद, हामीलाई यति धेरै मौका दिनुभयो।
यो विकसित देशहरूले आज तपाईँलाई शिक्षासँग सिपसँग जोडेका कारणले गर्दाखेरि आज विकसित देशहरू भएका हुन्, बुझ्नु भएन? जस्तै तपाईँले चाइनामा हेर्नुहोस्, उहाँहरूको त्यो शिक्षालाई सिपसँग जोडेको छ। तपाईँले लगाउने घडी, क्यालकुलेटर, कम्पासहरू, बक्सहरू, यी हरेक कुराहरू चाहिँ 4 कक्षा 5 कक्षामा पढ्ने बच्चाहरूले बनाएका हुन्छन्।
हामीले चाहिँ आज यस्तो हाम्रो स्कुलले चाहिँ यस्तो परिकार बनाएको छ। यो आलु चप, यो पकोडा, अनि हाम्रो निम्की, आलु निम्की छ, अनि स्यान्डविच छ।
शिक्षाले मात्र होइन, सिप पनि आवश्यक पर्छ भन्ने उद्देश्यका साथ काठमाडौँ महानगरले बुक फ्री फ्राइडेमा सिकेको सिपले यति बेला विद्यार्थीमा ऊर्जा थपेको छ।
पेसालाई सम्मान गर्नुपर्छ भन्ने भावनाको पनि विकास गराउँछ र यो साँच्चीकै फलदायी हुन्छ। यो महत्त्वपूर्ण छ अभिभावकको दृष्टिकोणले हेर्दा पनि।
एउटा बत्ती बिग्रियो, कहीँ कनेक्सन छुटिहाल्यो भने नि अर्को बत्ती त बल्छ। हामीले प्यारल कनेक्सन गर्दा होइन, सिरिज गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा बिग्रियो भने अर्को नि बिग्रिन्छ भने अब हामीले के गरेको छौँ भने एउटा एमसिबीले चाहिँ एकपट्टिको यो पावर सकेट कन्ट्रोल गरेको छौँ भने अर्को एमसिबीले चाहिँ हामीले यता बेल बल्बतिर कन्ट्रोल गरेको छौँ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले चालेको यो अभियानलाई जनताले समेत साथ दिएका छन्।
यो हप्तामा एक दिन शुक्रबारको दिन सिकाउँछौँ 6 घन्टा। अब महानगरले दिएको 90 घन्टाको कोर्स हो यो। 90 घन्टामा हप्तामा एक दिन 6 घन्टाको कोर्स गराइरहेछौँ। पहिला 5 घन्टाको थियो, अहिले चाहिँ 6 घन्टाको।
अन्य सुनिल केसी हामीसँग हुनुहुन्छ, स्वागत छ।
सबैको जय होस्।
शिक्षासँग सिप र जुन उत्साह यहाँ बालबालिकाहरूमा देखिरहेका छौँ, शिक्षकमा देखिरहेका छौँ, काठमाडौँ महानगरपालिकाको नेतृत्वको मुहार चम्किलो छ, तपाईँहरू जस्तो युवा नेतृत्वको मुहार चम्किलो छ, हुँदैछ के अलिकति बताइदिनुहोस् र यसको भविष्य के हुँदैछ?
अब समग्रमाथि यसको उद्देश्य भनेको देश बनाउने हो, अबका कर्णधारहरूलाई अगाडि बढाउने हो र शिक्षालाई सिपसँग जोडेर अब पढाएर मात्र होइन, अब किताबका भारी मात्र बोकाएर होइन, अब विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउने भनेर जसरी काठमाडौँ महानगरपालिकाले सिपलाई विद्यार्थीहरूसँग पढेर मात्र होइन अब गरेर पनि देखाउनुपर्छ भन्ने जुन उद्देश्यका साथ अगाडि बढाएको छ, विशेष गरेर काठमाडौँ महानगरपालिका नयाँ नेतृत्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, म आफै पनि तपाईँको सिपमूलक कार्यक्रमहरूमाथि विभिन्न स्कुलहरूमा आफै भौतिक रूपले पनि उपस्थित भइरहेको हुन्छु, नजानेका कुराहरू सिकाइरहेका हुन्छु, केही जानेका कुराहरू लिइरहेको हुन्छु, केही कुराहरू सिकाइरहेको हुन्छु। त्यसरी अगाडि बढेको कारणले गर्दाखेरि आज भाइ बहिनीहरूलाई एउटा त्यो भोलिका कर्णधारहरूलाई यही देशमा पनि के गर्न सकिन्छ है, तपाईँले सिप सिक्नुभयो भने समग्र यो देशको लागि फाइदा हुन्छ, तपाईँको परिवारको लागि फाइदा हुन्छ, हामी सबैको लागि फाइदा हुन्छ भन्ने जुन उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्व आइसकेपछि जसरी विद्यार्थीहरूलाई ती सिपसँग पढाइलाई सिपसँग जोड्दै अगाडि बढेको छ, यो कुरामाथि विशेष गरेर म मात्र होइन, यहाँ आउनुभएका विद्यार्थीका अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, काठमाडौँ महानगरपालिका लगायत हामी सबैजनाले निकै खुसी छौँ। त्यसैले गर्दाखेरि यस्ता कुराहरू ती बारम्बार हामीले गरिरहनुपर्छ। काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। अहिले त तपाईँलाई थाहा छ, स्कुलमा प्रत्येक शुक्रबार सिपमूलक कार्यक्रमहरू गर्ने, भाइ बहिनीहरूलाई त्यो दिन त्यो छुट्टै तपाईँको वातावरण बनाउने, हरेक कुराहरू आफूलाई लागेका इन्ट्रेस्ट कुराहरू त्यो सिकाउने र अरू सँगसँगै त्योभन्दा माथि उठेर पनि उहाँहरूलाई अब इन्ट्रेस्ट लागेका कुकिङ हुनसक्छ, वेटर हुनसक्छ, प्लम्बिङ हुनसक्छ, इलेक्ट्रिसियन हुनसक्छ, ब्युटिसियन हुनसक्छ अथवा अरू के, उहाँहरूलाई त्यो काठमाडौँ महानगरपालिकाले पनि ठाउँ दिइरहेको। र अर्को कुरा चाहिँ अब अरूहरूको लागि पनि काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्च टुडी खेलमा तपाईँका अरू नेपालभरिका मानिसहरूलाई पनि अस्ति केही समय अगाडि 3000 4000लाई पनि तपाईँको यस्तै सिपमूलक कार्यक्रमहरू त्यो ट्रेनिङहरू सिकाइरहने काम गरेको भएर काठमाडौँ महानगरपालिका र नयाँ नेतृत्वलाई म तपाईँको एउटा लोकप्रिय मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ब्युटिसियन तथा हेयर स्टाइलिस्ट ट्रेनिङ लिनको लागि अब पोख्त भनेर त हजुरको यो स्कुल लेभलमा जुन दिएको छ कोर्स, सर्टेन कोर्सहरू दिएको छ, अब पोख्त भन्ने त हुँदैन।
बेसिक ज्ञान,
बेसिक नलेजहरू लिएर चाहिँ उहाँहरू खुसी नै हुनुहुन्छ।
सिपमूलक शिक्षा कि के भन्छ होइन?
हजुर, सिप, शिक्षामा सिप, शिक्षामा सिप, हजुर
ए शिक्षामा सिप, ए कतिको प्रभावकारी भइरहेको छ नि यो शिक्षामा सिप?
एकदम।
तपाईँहरूलाई त गाह्रो होला नि, सिकाउनु पर्यो, नियमित कोर्स पनि छ, महानगरले दिएको कोर्स छ है, तनाव चाहिँ हुन्छ होला।
हजुर, अब उहाँहरूलाई चाहिँ कस्तो भने इन्ट्रेस्टको विषय भएको भएर चाहिँ अब त्यति गाह्रो परेको जस्तो मैले मान्दिनँ, किनभने ब्युटिसियन कोर्स भनेको अब आफैमा पनि अब नामैले पनि ब्युटिसियन भनेपछि त उहाँहरूलाई अब ब्युटिसियन कोर्स गरेर कतै अब ब्युटी पार्लर खोल्नै पर्छ भन्ने भएन, आफ्नै सेल्फको लागि पनि त भयो नि त।
हो हो हो,
त्यही भएको भएर उहाँहरू खुसी नै हुनुहुन्छ र स्कुल र यो शिक्षामा सिप कार्यक्रमको यो ब्युटिसियन कोर्स गर्नलाई पनि एकदमै खुसी हुनुहुन्छ उहाँहरू गरेर।
एकदमै।
हजुर।
हस्, thank you ma'am. नाम चाहिँ हजुरको?
जमुना थापा।
हजुरको?
मुना बुढा।
ए ल।
पछाडि साथीहरू हुनुहुन्छ दुईजना, हजुरको परिचय भनिदिनुहोस् त अलि अगाडि आएर।
मेरो नाम तमन्ना प्रवीण हो, कक्षा 9मा पढ्छु।
अनि नौ भाइ, हजुरको चाहिँ?
इशरत खातुन।
ए, अनि कतिको तपाईँहरूलाई भित्री मनदेखि नै जागरुक होइन यो गर्नुपर्छ भन्ने कुराहरू, त्यो इन्ट्रेस्टकै आफ्नो रुचिकै विषय हो यो?
हजुर, आफैले चुज गरेर नै हामीले नै लिएको विषय हो।
ए, त्यहाँ छान्न सक्ने कुराहरू थियो होला होइन अरू पनि? हजुर। अनि यो खालको प्रोग्राम कतिको प्रभावकारी छ, कस्तो लाग्छ नि?
हाम्रो डेली लाइफमा धेरै युज हुने कुरा हो यो भनेको, बेसिक हो, हामी सबैले सिक्नुपर्ने कुरा हो यो।
हजुरलाई?
त्यस्तै लाग्छ मलाई पनि। हामीलाई डेली लाइफलाई नि काम लाग्छ, आफ्नो घर परिवारको लागि पनि अलि फाइदाजनक पनि हुन्छ। हामीले पछि गएर पनि यसैपछि पनि यो खोलेर पनि आफ्नो व्यवसायलाई अगाडि बढाउन पनि सक्छौँ जस्तो लाग्छ।
साँच्चीकै एकदमै जल्दो बल्दो समस्यासँग सम्बन्धित केन्द्रित भएर हजुरले प्रश्न राख्नुभयो। पछिल्लो समय नेपालबाट चाहिँ विशेष गरी कक्षा 12 उत्तीर्ण, माध्यमिक शिक्षा उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरू बाहिर जाने क्रम तीव्र देखिन्छ। त्यो क्रम चाहिँ अब यहीँ विद्यार्थीहरूलाई यदि चाहिँ स्वरोजगार अथवा चाहिँ उहाँहरूलाई आफ्नो आन्तरिक क्षमता प्रस्फुटन गर्ने एउटा अवसर सिर्जना गर्दै उहाँहरूलाई विभिन्न खालका क्षमता विकास गर्नेसँग सम्बन्धित तालिम प्रशिक्षण लगायतका चाहिँ जुन कार्यक्रम महानगरपालिकाले गरेको देखियो, यो वास्तवमा विद्यार्थीहरूलाई सेल्फ इम्प्लोय हुनको लागि अथवा स्वरोजगारमा केन्द्रित हुनको लागि यो एकदमै महत्त्वपूर्ण छ। किन भन्दा यसले उनीहरूलाई आफ्नो खुट्टामा आफै उभिनको लागि एउटा महत्त्वपूर्ण प्रेरणा पनि दिन्छ र हरेक पेसालाई सम्मान गर्नुपर्छ भन्ने भावनाको पनि विकास गराउँछ।
ब्युटिसियन सपना घिमिरे।
ए
अनि हामीले चाहिँ उहाँ के अरे एज अ ब्युटिसियन पनि भइहाल्यो, अनि उहाँहरू चाहिँ डान्सर हुनको लागि आउनु भएको हो। त्यसै विषयमा
ए हो, उहाँहरू कुन स्कुलको?
अनि उहाँ के अरे बाल विकास
बाल विकासबाट। जे होस् उहाँहरूको चाहिँ मुख्य गरी उहाँहरू पनि आत्मनिर्भरतातर्फ उन्मुख हुनुहुन्छ भनेर एउटा देख्न सक्ने भयो।
देखाउन सक्ने र समाजमा पनि बोल्न र सुन्न नसक्ने विद्यार्थीहरूले नि केही गर्न सक्छ है भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई यहाँ खडा गरेको छौँ।
अब अहिले महानगरले नि धेरै फरक क्षमता भएका व्यक्तिहरूलाई रोजगारी दिइरहेको छ है, कतै मन्दिरमा कतै विभिन्न ठाउँमा सरसफाइदेखि आफ्नो सक्ने क्षमताको काम दिँदैछ महानगरले। सिपसँग शिक्षा ल्याएको रहेछ। कस्तो कार्यक्रम मनपर्छ यो तपाईँलाई?
यो त धेरै राम्रो हो नि, उहाँले धेरै राम्रो काम गर्नुभएको छ, तर उहाँले काम त राम्रो गर्नुभयो, तर रोजगारीको पनि व्यवस्था पनि त्यसमा प्लस, किनकि हाम्रो सुन्न र बोल्न सक्नेहरूले त उहाँले जसरी पनि पाउनुहुन्छ, जसरी पनि गरेर गर्नुभयो। उहाँहरू भनेको त सुन्न र बोल्न सक्नुहुन्न नि त, अनि उहाँहरूलाई पनि विशेष ध्यान दिनु पऱ्यो चाहिँ, त्यो चाहिँ मेरो एकदम हृदयदेखि आग्रह छ।
मेयर बालेन शाह जसले धेरै कुराहरू चाहिँ बोल्दै भन्दा नि काम गरेर देखाइरहेका छन् भन्ने कुरा छ होइन, उहाँहरूलाई के
के अरे बालेन सरलाई धेरै धेरै धन्यवाद, हामीलाई यति धेरै मौका दिनुभयो। हामी पनि एज अ ब्युटिसियन आज कुनै पेसामा सबैजना संलग्न छौँ र त उहाँहरूलाई पनि हामीले अगाडि बढायौँ होइन। त्यो सँगसँगै उहाँहरूलाई पनि बोल्न र सुन्न सक्नुहुन्न त, अब उहाँलाई त प्लेटफर्ममा त हामीले उतार्यौँ, उहाँलाई ब्युटिसियन एज अ डान्सर हामीले बनायौँ होइन। बनाइसकेपछि उहाँलाई उहाँको प्रस्तुति, उहाँको कला कहाँ देखाउनु त, कुनै ठाउँ एउटा हुन्छ नि जब गर्ने ठाउँदेखि लिएर त्यो पनि व्यवस्था गरिदिनुहुन्छ भने।
एकदमै।
जीवन श्रेष्ठ।
हजुरहरूको नाम भनिदिनुहोस् त।
रबिन खत्री।
हजुरको?
अडिन्द्र राज कार्की। करण जैसी। विवेक राई।
ए, क्लास एउटै क्लासको हो तपाईँहरू? क्लासमेट्स?
क्लास 9 को हो, तर सेक्सन फरक।
ए, फरक है। अब यो जुन कृषिका कुराहरू तपाईँहरूले अहिलेको जमानामा अतिरिक्त क्रियाकलाप स्कुलमा जाँदाखेरि पनि तिमीहरू केसँग सम्बन्धित इन्ट्रेस्ट छ भन्दाखेरि धेरैले IT रोज्लान्, कसैले मोबाइल सम्बन्धी रोज्लान् होइन, कसैले नाच्न गाउन रोज्लान् नि होइन। तपाईँहरूले कृषि रोज्नु भएछ त होइन, किन?
यो यसको त्यो धेरै फाइदाहरू पनि छन्। अनि
जीवन नै कृषि हो नि होइन र?
यस
जीवन कृषि हो, सजीवता होइन, हामी जुन एउटा सजीव हुनुमै एउटा कृषिसँग जोडिएको छ नि त, माटोसँग होइन। यो सिपसँग शिक्षा अथवा शिक्षामा सिप के के भन्ने छ होइन कार्यक्रम, त्यसरी प्रोग्रामहरू छ। कतिको प्रभावकारी छ केही बताइदिनुहोस् त, के कस्तो हो यो अलिकति?
यो कोकोपिटमा हामीले बेर्ना राखेको हामीले यो कोकोपिट चाहिँ त्यो नरिवलको बाहिरको जट्टाबाट बाहिर बनाएको हुन्छ।
हजुर।
यसलाई चाहिँ यो कोकोपिट सुरुमा प्लास्टिकमा प्याक भएर त्यो सोलिड इँटाको जसरी बनाएको हुन्छ होइन। अनि यसलाई जस्तै हामीले 1 केजी कोकोपिट लियो भने 2 केजी पानीमा भिजाउनुपर्छ, ठ्याक्कै डबलमा भिजाउनुपर्छ। अनि त्यसपछि यो कोकोपिट ठ्याक्कै यो अहिले यस्तो छ नि, त्यो निचर्दाखेरि होइन, भिजिसकेपछि 2-3 घन्टा राख्ने, त्यसपछि निचर्ने, अनि निचर्दाखेरि पानी झर्दैन, हात चिसै छ, पानी नझर्ने भएपछि मतलब बेना राख्नुलाई कोकोपिट मिल्यो होइन।
हो हो हो
त्यसपछि बेना राख्ने, मतलब ट्रेमा कोकोपिट भरेर त्यसपछि यो खुर्सानीको बिउ अलिकति यसरी औँलाले थिचेर होइन त्यो प्वाल बनाइदिने, अनि खुर्सानीको बिउ राखेर छोपिदिने।
हजुर।
बिउ राख्दाखेरि दुइटा दुइटा राख्नुपर्छ, के गरी एउटा उम्रेन भने अर्को उम्रोस् भनेर होइन।
हो
यो चाहिँ कटिङ मेथडबाट त्यो फुलको बिरुवा राखेको।
ए गुड। हजुर हजुर।
कटिङबाट गर्दाखेरि त्यो तलको त्यो जुन रोप्ने भाग हुन्छ त्यो छड्के गर्नुपर्छ, किनभने त्यो तलको भाग चाहिँ त्यो धेरै भएपछि त्यसले अलिक धेरै त्यो के भन्छ त्यो जरा राम्रोसित फैलिन्छ।
हो हो
अनि त्यसपछि यो रोप्ने, अनि ठ्याक्कै यो तिनवटा पाँचवटा गरेर काट्नुपर्छ, यो आँखा छ त पाँचवटा, त्यो दुईवटा तल अनि तिनवटा माथि।
ए हो।
मेरो नाम सुश्री दुलाल।
कुन स्कुलबाट कुन ग्रेडमा पढ्दै हुनुहुन्छ?
हामी चाहिँ नन्डी सेकेन्डरी स्कुलबाट, म चाहिँ ग्रेड 9बाट।
ग्रेड 9मा है। यहाँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ?
हामीले चाहिँ आज यस्तो हाम्रो स्कुलले चाहिँ यस्तो परिकार बनाएको छ। यो आलु चप, यो पकोडा, अनि यहाँ हाम्रो निम्की, आलु निम्की छ, अनि स्यान्डविच छ।
यो चाहिँ तपाईँहरूले कहिले सिक्नुभयो?
यो हामीले चाहिँ अहिले हामीलाई चाहिँ सर महानगरपालिकाबाट चाहिँ यस्तो कलिनरीको कोर्स आइरहेछ, अनि हामीलाई चाहिँ यो सिकाउनु भएको चाहिँ फ्राइडे फ्राइडे हाम्रो यो
भनेको यो बुक फ्राइडेको नतिजा हो, बुक फ्री फ्राइडेको नतिजा हो होइन? कतिको एडभान्टेज मिलिरहेको छ बुक फ्री फ्राइडे जस्तो कार्यक्रमहरू जुन काठमाडौँ महानगरपालिकाले लन्च गरेको छ, कतिको उपयोगी लागिरहेछ तपाईँहरूलाई
एकदमै उपयोगी हो, किनकि अब यसबाट हामीले केही सिक्न पाउँछौँ, आफूलाई खाना खानु पऱ्यो भने आफूले बनाएर खान सक्छौँ। एकदमै एडभान्स यसले धेरै सहयोग गर्छ।
है? जुन बुक फ्री फ्राइडेमा सिक्नु भएको यी परिकार बनाउन घरमा ट्राई गर्नु भएको छ?
सरले भन्नुभएको थियो ट्राई गर्नु भनेर, हामीले सबैले ट्राई गर्यौँ।
घरमा ट्राई गर्नुभयो, कहिलेकाहीँ परिवारलाई दिनुभयो बनाएर, के कस्तो रेस्पोन्स पाउनुभयो?
एकदम राम्रो। अब सरले चाहिँ सिकाउनुहुन्छ, हामीले त्यही बनाउने हो। एकदम राम्रो यसले।
मम्मी ड्याडीले के भन्नुभयो भन्नुहोस् त, जब तपाईँले आफ्नो परिकार बुक फ्री फ्राइडेमा सिकेको पकाएर उहाँहरूलाई खुवाउनु भयो, टेस्ट गराउनु भयो नि, उहाँहरूको रेस्पोन्स के थियो
अब मेरो छोरीले पनि बनाएर खुवाउन सक्ला, राम्रो गर्यो भन्नुहुन्छ।
है? अब अहिले काठमाडौँ महानगरपालिकाले जुन यो किताबी ज्ञानभन्दा पनि एक्स्ट्रा एक्टिभिटिजमा पनि बुस्टअप गर्नुपर्छ होइन, उनीहरूलाई पनि केही कुराहरू सिकाउनुपर्छ भनेर जुन बुक फ्री फ्राइडे जस्तो कार्यक्रमहरू ल्याइराख्नु भएको छ नि, ठिक छ? कस्तो लागिरहेको छ बहिनीलाई ल भन्नुहोस् त पर्सनल
एकदमै राम्रो। यो अब हेल्पफुल हो नि यो चिज त, अब हुनुपर्छ, सबै स्कुलमा हुनुपर्छ यस्तो।
है?
अनि यही हो, यही भन्नु
पब्लिक फ्राइडे सबै स्कुलमा भयो भने चाहिँ भोलि पर्सि तपाईँहरूको फ्युचरमा केही गर्न सकेन भने नि यो एक्टिभिटी जुन सिक्नु भएको छ बुक फ्री फ्राइडे, यहाँबाट म गर्न सक्छु भन्ने कन्फिडेन्ट बुलेप भएको छ कि छैन
छ। यस्तो अब अहिले यति धेरै खानेकुराहरू बनाउन आउँछ, पछि गएर पनि काम लाग्छ।
है? अब तपाईँहरू जस्तै युथ लिडरहरू हुनुहुन्छ अहिले, बालेन शाह, सुनिता डङ्गोल, उहाँहरूकै भिजन हो यो अहिले होइन? कस्तो लाग्छ उहाँहरूको भिजन?
एकदम राम्रो, बाले दाइ त एकदम राम्रो हुन्छ,
किन राम्रो? उहाँको काम राम्रो कि पर्सनालिटी राम्रो भनौँ है?
काम राम्रो नै हो।
जस्तो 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 कामहरू
जस्तै अब यस्तो हाम्रो पहिला यो हेर्नु न काठमाडौँ कस्तो फोहोर थियो, अहिले सफा भएको छ।
स्कुलमा चाहिँ स्कुल
स्कुलमा यस्तै यस्तै आर्ट, यस्तो आर्टहरू, कलिनरी आर्ट, यस्तो यस्तो चिजहरू अर्गनाइज गरिदिनु भएको छ, हामीलाई एकदम हेल्पफुल भएको छ। त्यही हो।
है, कुनै मेसेज छ उहाँहरूलाई?
Thank you so much. अनि हामीलाई यस्तो कुराहरू के अरे अर्गनाइज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यही हो।
नेपाल 9मा
कति क्लासमा पढ्नुहुन्छ? 9मा है। यहाँ के के सो गर्दै हुनुहुन्छ तपाईँहरूले?
हामीले चाहिँ यहाँ एउटा मल्टिमिटरबाट उसबाट हामीले एउटा बेल, एउटा के अरे एउटा चाहिँ टु ए स्विचको बत्ती भयो। अनि यहाँ चाहिँ प्यारल कनेक्सन गरेर दुईवटा बत्ती बालेको छौँ। एउटा स्विचले के हुन्छ भने चाहिँ यता चाहिँ हाम्रो होइन एउटा बत्ती बिग्रियो, कहीँ कनेक्सन चुटिहाल्यो भने नि अर्को बत्ती त बल्छ। हामीले प्यारल कनेक्सन गर्दा होइन।
जुन यो कतिको आवश्यक छ सर?
यो धेरै नै आवश्यक छ। अब विकसित देशहरू आज विकसित भएका कारणै यही हो। यसको रिजल्ट तपाईँले तुरुन्तै खोज्नुभन्दा पनि अन्तरालमा देखिन्छ यो कुरा। भोलिका भाइ बहिनीहरू आफ्नो खुट्टामा उभिन पाए भने, भोलि अभिभावक बिरामी भयो भने घरमा कुकिङ मात्र गरेर खाँदै भने पनि त्यसले धेरै ठुलो कुरा हेल्प भयो नि त। हो, त्यो हिसाबले गर्दाखेरि यस्ता उदाहरणहरू धेरै छन्। यसले त हरेकलाई, चाहे अभिभावकलाई, चाहे देशलाई, चाहे आफैलाई पनि एकदमै राम्रो हुने भएको भएर समग्रमा यसको उद्देश्य भनेको एकदम पोजिटिभ छ। यस्ता कुराहरू अगाडि बढाइरहनुपर्छ। यो स्थानीय तहबाट अरू स्थानीय तहहरूले पनि सिक्नुपर्छ। राम्रो कुरा सिक्दैमा कहिले पनि सानो भइँदैन र देशैभरि भएका रहेका स्कुलहरूलाई यस्ता सिपमूलक कार्यक्रममाथि जोड्दै भाइ बहिनीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने वातावरण बनाउँदै अगाडि बढाउन सक्यो भने समग्रमा यो सबैको लागि फाइदा हुन्छ।
शिक्षा मात्रै भएन, सिप पनि चाहिन्छ भनेर महानगरको अभियान चाहिँ एकदम राम्रो छ।
शिक्षालाई सिपसँग जोड्नु पर्यो। यो विकसित देशहरूले आज तपाईँलाई शिक्षासँग सिपसँग जोडेका कारणले गर्दाखेरि आज विकसित देशहरू भएका हुन्, बुझ्नु भएन? जस्तै तपाईँले चाइनामा हेर्नुहोस्, उहाँहरूको त्यो शिक्षालाई सिपसँग जोडेको छ। तपाईँले लगाउने घडी, क्यालकुलेटर, कम्पासहरू, बक्सहरू, यी हरेक कुराहरू चाहिँ 4 कक्षा 5 कक्षामा पढ्ने बच्चाहरूले बनाएका हुन्छन्। त्यसैले गर्दाखेरि चाहिँ के भयो, देशलाई पनि फाइदा भयो, आफैलाई पनि फाइदा भयो। आफ्नो खुट्टामा उभिन सक्नु भनेको त सबैभन्दा ठुलो कुरा हो नि त। हो, त्यो हिसाबले गर्दाखेरि भाइ बहिनीहरूले जसरी काम गरिरहनु भएको छ, जसरी आफूलाई लागेका इन्ट्रेस्ट भएका कुराहरू यहाँ प्रदर्शनमा लिएर आइरहनु भएको छ, समग्र यसले चाहिँ आफूलाई मात्र होइन, समग्र त्यो काठमाडौँ महानगरपालिकालाई मात्र होइन, समग्रमा अरूलाई पनि त्यसले हौसला दिन्छ, अरूलाई पनि त्यसले एउटा प्रेरित गराउँछ, यस्तो कुराहरू सिक्नुपर्छ है, यस्तो कुराहरू लाग्नुपर्छ है, आफ्नो खुट्टामा उभिन सक्नको लागि अहिलेदेखि नै हामीले प्रयास गर्नुपर्छ है भन्ने जुन उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले लिएर आएको छ, त्यसलाई चाहिँ म विशेष गरेर धेरै धेरै तपाईँको फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु।
यस्तो प्रोग्रामहरू योभन्दा पहिला पनि थियो कि यो पहिलोचोटि हुँदैछ यहाँ?
यो काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्व आइसकेपछि सुरुवात भएको, किनभने म आफू पनि काठमाडौँको स्थानीय भएको भएर योभन्दा अगाडिका प्रमुखहरूले यस्ता कार्यक्रमहरू राख्नु भएको थिएन, किनभने मलाई पनि प्रत्यक्ष रूपले यो कुराहरू थाहा छ। तर अहिले नयाँ नेतृत्व काठमाडौँ महानगरपालिकामा आएपछि मैले अघि तपाईँलाई भने हरेक शुक्रबार सिपमूलक कार्यक्रमहरूसँग उहाँसँग जोड्ने र यस्ता भाइ बहिनीहरूलाई आफूलाई लागेका कुराहरू, केही सिक्न चाहने कुराहरूलाई ती स्कुलले पनि सपोर्ट गर्ने र स्कुललाई काठमाडौँ महानगरपालिकाले सपोर्ट गर्ने भएको भएर यो चाहिँ अहिले नयाँ नेतृत्व आइसकेपछि काठमाडौँमा यसरी अगाडि बढेको।
हस्, thank you so much.
हस्, thank you so much.